बाबुको नाम के हो रे?
यो होइन, यो हो मेरो कान्छो छोरा हो यो।
तपाईँको बाबु होइन? कुन चाहिँ यो हो? अनुरोध। ल विष्णु म्यामको कान्छो छोरा अरे है अनुरोध।
फेरि हाल्दै
आज हामी हेर्न आएको
ढिलो ढिलो गरेको
अनुरोध भाइलाई हामी हेर्न आएको। भाइ त भन्नु पर्यो नि होइन?
त्यति नहाल है
म त हाल्ने हो। विष्णु म्याम कस्तो लागिरहेको छ त तपाईँलाई भन्नु न?
किन एकदम रमाइलो हावा जे पनि
हो कहाँ जानु लाग्यो विष्णु म्याम हामी? कस्तो कहाँ जाने?
20,000 ताल 20,000।
विश्व सुन्दरी ताल सुन्छु।
ओ त्यहाँ कतापट्टि नन्द भाउजू ताल्ने छ अरे नि त।
आज है साथीहरू सुन्नु है, आज चाहिँ हामीलाई विष्णु म्यामले हेर है साथीहरू ट्रिट दिँदै हुनुहुन्छ अरे, त्यहाँ ध्यान दिनु होला। आज 20,000 तारमा हेर्नु है कमला म्याम हो।
विष्णु म्याम हो
म्यामले यता हेर्नु न,
ए विष्णु म्याम अहिले लास्टमा आएर होइन भन्न पाउनुहुन्न है।
म्यामले 20,000 तालमा गएर 20,000को ट्रिट दिनुहुन्छ।
पारित गरेको नि ताली बजाएर, ताली बजाएर पारित गर्नुपर्छ नि त। अनि प्रस्तुति म्याम विष्णु म्यामले नदिने पनि कसरी भन्नु न?
त्यही भएर हामीले दही चिउरा धेरै नआएको। सेयर होल्डर हो क्या
सेरो सेरो त्यो त दिनै परिहाल्यो नि। छोरा डक्टर। ओ विष्णु म्याम छोरा डक्टर, सुन्नु न छोरा कस्तो माया लाग्छ।
यिनीहरूले सधैँ यस्तै हो।
जिस्काउने कि सेयर होल्डर
ल मैले जिस्काउँछु आमा, मैले जिस्काउँछु तपाईँलाई मैले जिस्काउँछु।
त्यहाँ सरले के भन्नु होला कि प्रिन्सिपल सरले सुन्नु जिस्काउन यस्तो जे पनि हाल्छु तिमीले नहाल।
ल कस्तो रमाइलो हुन्छ भोलि पर्सि हेर्नलाई, सारा म कति राम्रो देखेको रहेछु है भन्ने तपाईँ हेर्न फेरि हेरेर के भन्नु हो? फेरि पाउनु त यो तिनवटा ग्रुप फेरि भन्नु त।
बुढेसकालमा
तपाईँले त्यतिकै जाम जाम भन्ने अनि नलिकन जाने होइन तपाईँ होइन सारा तामाङ कुँवरलाई
तामालाई नलैदिन त रमाइलै हुन्न नि।
हो।
कसले खिच्छ फोटो?
के भन्ने मन्सा म्यामलाई भन्नु त अब आज आएर भन्नु त के भन्नु भन्नु भएको?
नयाँ लुगा किनेको भन्नुभएको थियो हो भनेको।
ओ my God आज नयाँ लुगा रे। ल अब चाहिँ हामी यहाँ थम हाल्न आएको छौँ। आज चाहिँ हामी हिँड्न जान्छौँ होला मेबी, थाहा छैन।
ला मेरो कुकुर
तपाईँ कहाँ जाने आज?
20,000 ताल
जाने हो 20,000 ताल साथीहरू?
जाने हो, जाने हो।
जाने हो साथीहरू? ल के केमा जाने हो? ल जाऊँ, सुरु गरिहालौँ, हिँडिहाल्नु न। विष्णु म्याम हो के सबैभन्दा पहिला विष्णु म्यामलाई पठाउनुपर्छ, किनभने थाहा छ विष्णु म्यामले 20,000को आज
81 सालमा कति पुरा के भएको छ यो सालमा।
हेर न हेर
तपाईँ विष्णु म्यामको ट्रिट खानु जाने कि नजाने?
जाने हो।
आज विष्णु म्यामले 20,000को ट्रिट दिनुहुन्छ क्या, 20,000 तालमा।
हावा जे पनि नहाल्नु त। अस्ति त के भनेर हालेको थिइन् भने के अरे त्यो प्रस्तुतिहरूले अँ त नि त्यस्तो हालेको के के भनेर दुईजना गफ गरेको पुरै हालेको थियो त्यो।
के
तिमीहरूले एउटा
नो प्रब्लम, त्यो भइरहन्छ।
कसलाई कति हजार चाहियो भन्नु त अरे के कति हजार चाहियो अरे?
मलाई दिनुहुन्छ? मलाई तपाईँले धेरै होइन 20,000
ए 20,000, 20,000 तालमा 20,000 के खान्छौ तिमी?
होइन मैले भनेको
खान्छु नि म, जे भए पनि खान्छु।
के खान्छौ? 20,000को खान सक्छौ?
तपाईँले दिनुहुन्छ कि नै?
दिन्छु ल।
ल नि त साथीहरू यसो गरौँ न, यसो गरौँ कि विष्णु म्याम पैसा बरु 50 50 100 100 उठाम, अनि सबै तपाईँहरू आउँदै गर्नुहुन्छ नि त एक ठाउँमा, तपाईँले पैसा ल्याउनु अनि हामी किन्छौँ, अनि त्यहाँ तालमा गयो वरिपरि गरेर खाम्ला अनि भिडियो बनाउँला नि त।
तिमीहरूले किनेर बस। 100-100 रुपियाँ हालौँ न त।
ल नि त भयो नि त, ल भइहाल्यो नि, चिसो खाम्ला होइन हो कि भन? कतिजना भयो हामी? आखिर गएर खाने नै त हो। ल यो किन्नु चाहिँ प्रस्तुति म्यामले किन्नुहुन्छ
चिसो मध्येको तातो।
होइन? चिसो उतै गएर किनौँला नि त, ठ्याक्कै त्यो 20,000 तालको उता पस्नुभन्दा होइन र? हो नि होइन र? है जानु त हो नि आज के भएर।
तिमीहरूले मिलेर किन
है फुचेको अथवा स्प्राइटवाला किन है? के तपाईँ किन उता कुन गाउँबाट तपाईँ?
आमामामा, प्रस्तुति
बस जानु रहेछ नि त, रोकिदिनु त हामी जाऊँ।
प्रस्तुति म्यामले
ऊ दुईटा बस जानु रहेछ।
ए अँ त नि रोकिहाल्यो हुन्छ चिचाउँदै।
रोक्नु न,
मोटरसाइकलमा पछाडि बसेर गाउनु अब
घुम्नलाई जाऊ कान्छी त्यो बुलेट बाइक
बुलेट बाइक होइन, अहिले त यो के हो, यो स्कुटरको नाम।
हतियार के अरे एभिएटर।
So finally today we are going 20 Hazari Tal. अब हामी टिकौली जङ्गल आइपुग्न लागिरहेको छौँ। यो चाहिँ पूर्व जाने हाइवे र हाम्रो पछाडि हुनुहुन्छ साथीहरू दुईटा स्कुटरमा, अरू भने चाहिँ गाडीमा गइसक्नु भएको छ। कोका कोला फ्याक्ट्री यति कसैलाई ओके, अन्त ग्रिनरी जङ्गल आउने पुरै ग्रिनरीले चाहिँ आँखै लगाउने क्या है। मान्छेको भित्र बसेको वाला।
बनाएर बसेको हो यही जङ्गलमा है साथीहरू, यही जङ्गलमा हो, यही अट्टिकटी जङ्गल।
अनि यहाँ चाहिँ एकदमै बाघ र गैँडाहरू आउँछ। अब आज हामीले बाघ र गैँडा देख्न पाइन्छ कि पाइँदैन भन्ने कुरा मात्र हो।
चराए चाहिँ हामी देख्न सक्छौँ कि भन्ने आशा, तर थाहा छैन अब यस्तो
हो र, बरु जरायो देख्न गाह्रो होला नि, बरु गैँडा देख्न सकिन्छ होइन र? गैँडा बरु हिँडिरह।
मान्छेहरू हेर्नु त कति धेरै।
जीविका पार्जन गर्नको लागि उहाँहरूले के गर्नुभएको छ त, जङ्गलबाट दाउरा बाँसको सेठाहरू खोजेर आउनु भएको छ। कहाँ? सो अहिले चाहिँ हामी टिकट काटेर 25, यहाँको टिकटको सिस्टम चाहिँ के रहेछ भने साधनको 25 रुपियाँ लाग्दो रहेछ भने मान्छेको 25 रुपियाँ लाग्दो रहेछ। हामी चाहिँ टिकट तिरेर हामी तिनजना स्कुटरवाला र स्कुटरको पछाडि बस्ने हामी अब जङ्गलभित्र प्रवेश गरिसक्यौँ। अब यहाँबाट एकैछिनमा आइपुग्छ अरे। अब राम्रो लुकेर गर्नुपर्छ। उता यहाँ बाहिर हाम्रो सानो सानो हाम्रा पूर्वजहरू दौडिरहनु भएको छ। मेरो कुरा सुनेर सानो हाँसिरहनु भएको छ। ल पूर्वज नमस्ते गर्दै अब म यहाँबाट गएँ। बाई बाई भन्दै सानो कस्तो मजाले हेरेकी हो। अब हामी अगाडि अगाडि बढ्यौँ। यहाँ एकजना हुनुहुँदो रहेछ। के के भन्नुभयो, के के भन्नुभयो है, डढेलो लाउनु भएको रहेछ, हजुरले देख्न सक्नुहुन्छ। म चाहिँ तर एकदमै खुसी छु है, एकदमै खुसी छु। मलाई चाहिँ साह्रै रमाइलो लाग्छ यसरी घुम्न जान। अनि अहिले चाहिँ हामी लगभग यो भर्खर भर्खरै चाहिँ भनौँ न हजुर, ए यो काठमा हाम्रो पहिला सक्छु नि, हाम्रो पहिला मामा घरबाट यसरी नहर थियो कि त्यहाँ पनि।
ऊ यहाँनिर फोटो हो, यहाँनिर फोटो खिच्न पर्ने क्या हामीले चाहिँ। यहाँ यता हेर्नु न प्रस्तुत म्याम, उयो यो काठमा पुलमा म तर्न सक्छु नि, तपाईँ तर्न सक्नुहुन्छ?
ऊ कस्तो राम्रो बर्ड उनीहरू गयो है। तर
ऊ that is के काइन्ड अफ बर्ड, गाई भएको भए म त that kind of fish भनेर क्या फिस।
kingfisher, kingfisher, that is kingfisher. हाम्रो चाहिँ घुमघाम एकदमै बढी भइरहेको छ, हिँडिरहन्छौँ हामी।
अहिले हाम्रो डे अफ छ नि त
अहिले डे अफ छ, प्लस इक्जाम पनि छ। हामीले टोटल्ली बिहान 9 to 4, 5 सम्म स्कुलमा बस्न पर्दैन, जसले गर्दा हामीसँग टाइम हुन्छ। बच्चाको कपी चेकिङ बेलुका साँझमा घरमा गर्ने र दिउँसोको टाइममा हामी घुम्ने गरिरहेका छौँ। त्यही भएर चाहिँ अहिले एकदमै धेरै हजुरले सारा म्यामको फोनमा पनि भ्लगहरू देख्न सक्नुहुन्छ। अब यहाँ देखायो एरो, के अरे के भन्छ त्यसलाई, एरोलाई सिधै सिधै बिस हजारी ताल भनेर अब हामी यहाँबाट जाँदैछौँ। उहाँ हुनुहुन्छ अरे, त्यहाँनिर जराएछ।
म्याम। उता चाहिँ जरा है
वाउ, यहाँ त पुरै समूह हुँदो रहेछ त, हुँदो के रहेछ त। आहाहा, जराए जराए, जङ्गल सफारी आएको फिलिङ भयो भाइ मलाई त। हेर्नु त
उहाँ हेर्नु न, उहाँ आमा हात्तीमा त भन्छ गाइडले बाबा।
त्यहाँ मजुर चाहिँ मलाई राम्रो लागेको है, मजुर डियर एकै ठाउँमा छ नि त सबै।
अब नाच्छ नाच्छ अब है। अब चाहिँ हामी फाइनली 20 हजारी ताल जाँदैछौँ।
मलाई देखाउनु त कस्तो देखिया, हाम्रो पनि गाउँघर त्यतै हो।
यहाँ यस्तो ल हाम्रो तनाउ हो हाम्रो पनि। ल है साथीहरू, हामी फाइनली लाग्यौँ 20 हजारी ताल हेर्नको लागि। अनि बाई the way आज चाहिँ हामीहरू चाहिँ हाम्रो साथीहरूसँग यति चाहिँ हामी चाहिँ स्कुटीमा आउने ग्रुप भइहाल्यो होइन। अनि हाम्रो अर्को ग्रुप चाहिँ उता आइसक्नु भएको छ। त्योभन्दा पहिला म्याम पानी खाएर जानु न, चिसो पानी पाइन्छ क्या मड्काको पिउने पानी है। ल जाउँ, हामी यहाँ पानी खान्छौँ। म पहिला पनि खाएको थिएँ, म चाहिँ मेरो भाइसँग आएको थिएँ नि त। तपाईँहरूले पहिलाको मेरो भिडियो हेर्नुहुन्छ भने होइन। ल उहाँ तल भुइँ हाई। ल साथीहरू, अब चाहिँ पानी त्यहाँबाट निकालेर खाने हो कि खाने भने कस्तो मिठो, यहाँको पानी कस्तो मिठो छ है म्याम, कस्तो मिठो छ। 20 हजारी ताल हो है। हामी चाहिँ यो पर्यटकीय स्थलमा आएका छौँ। अनि यहाँनिर फुलहरू पनि फुलेको तपाईँले देख्न सक्नुहुन्छ। अनि बाई the way यसमा हामी फोटो पनि खिच्छौँ अहिले एकछिनपछि। अनि र हाम्रो म्यामहरू चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ पछि पछि आइरहेको छु। अनि बाटो चाहिँ एकदमै अफ रोड छ होइन, यताको 20 हजारी ताल आउने बाटो चाहिँ एकदमै अफ रोड छ, तर पनि अनि how we manage होइन। र अब चाहिँ त्यही हो, अब हामी एकछिन बस्छौँ, गफगाफ गर्छौँ। अनि त्यसपछि यहाँ तालको भ्यू एकदमै शीतल। अनि हिजो आज जङ्गलमा चाहिँ पुरा डढेलो लगाएको छ नि त, हेर्नु न तपाईँलाई म देखाउँछु है त, हेर्नु न डढेलो लाएर। अनि यहाँको रुख यस्तो दामी के, ओहो क्या दामी। यहाँको हेर्नु त ओभरअल यहाँको बाटो सबै कुराहरू राम्रो छ बाई the way यहाँनिर। अनि पछि ऊ त्यो उसमा पनि हामीले फोटो खिच्नुपर्ने हुन्छ उयो रुखमा। यहाँ त पहिला बोट पनि थियो भाइ, बोट रहेनछ यसपालि चाहिँ। जस यतापट्टि अहिलेलाई चाहिँ बोट रहेनछ होइन साथीहरू, तर पहिला चाहिँ म आउँदाखेरि यहाँ बोट पनि थियो के। अनि त्यहाँ बोटमा बसेर म फोटो पनि खिचेको थिएँ होइन। अनि अहिले चाहिँ म एक्लै हिँड्दैछु मेरो साथीहरू अघि अघि गइसक्नु भएको छ। यहाँ रमाइलो हेर्नु नि यहाँ।
आउनु तिमी नि के हाम्रो खानेकुरा लिएर आउँदै हुनुहुन्छ म्यामहरू भनेर भिडियो गर्नु।
ए
छोटो लाभ होइन फेरि।
मैले अघि भनिसकेको छु, ल फेरि भन्नु त के हो अरे?
हामी अब खानेकुरा बोकेर आउँदैछ।
खाने
ल छिटो मनिषा म्याम त कतिखेर खोल्नु?
फाइनल्ली अब हामी आइपुग्ने बेला भइसक्यो।
खै कति बेला हो कति बेला बन्छ म्यामले थाहा छैन। पहिला भाइ म यहाँ आउँदाखेरि बोट पनि थियो कि, अहिले बोट रहेन चाहिँ कि क्या? ए ऊ त्यो साइडमा रहेछ, अहिले पछि जानुपर्छ है नुहाउनलाई तालमा।
होइन, बोटमा त जान दिन्नन् रे।
किन
ताल सफा गर्ने अरे, ताल सफा गर्न लाग्यो।
कस्तो लाग्यो त तपाईँहरू? कति छिटो आउनुभयो त?
हामी त आएर घुमेर कति हो।
हामी आएको एक घन्टा भयो है।
साँच्ची भनेपछि रमाइलो।
एक घन्टा
तपाईँहरूले भन्नुभयो मैले विश्वास गरेँ।
साथीहरू
वा विष्णु म्याम तपाईँ कति राम्री देखिनु भएको आज यो लुगामा झन्।
अनि त सर न
एकदमै राम्रो।
आमा दिपा म्याम तपाईँ कति राम्री हो। ल हाम्रो आशा म्याम पनि जोडिनु भएको रहेछ। तपाईँलाई केही भन्नु छैन? आज मेरो के भिडियोग्राफर, ओ म त बिर्सेको, आज त नयाँ लुगा लगाएर आउनु भएको मान्छेलाई। जाँदैछ म्याम?
अब हामी मच्याङमा बसेर खाजा खान जाँदैछौँ।
खाजामा हामी के खान्छौँ?
अब हामीले चटपट होला सायद, चटपट चिसो
चिसो
चटपट चाहिँ खानु मन लाग्थ्यो कि मलाई एकदमै।
हो।
के
यहीँ बनाएर खाने हो कि चटपट?
चटपट बनाउने कसले थाहा छ तपाईँलाई? सारा तामाङ गएर आफै प्याज काट्न लगाएको, अलिकति सकिनँ कि, तर यस्तोले नि के घर गरेर खाला भनेर सोध्नुहुन्छ होला, तर मैले खाएको छु।
खाइरहेछौ त तिमी, नाचेरै खान्छौ, अरू के चाहियो भने
अबि नाचेर मात्रै खान्छु मैले, काम गरेर खान्छु नि।
तिमी नहेर न।
ल यस्तो छ है जङ्गलको बाटो। विष्णु म्यामले चाहिँ प्रस्तुति म्यामलाई मात्र यहाँ हात यसरी समातेर हिँड्नुभयो।
प्रस्तुतिलाई मात्रै माया गरे जस्तो लागिरहेको छ।
अँ त्यस्तो लाग्यो कि मलाई।
प्रस्तुतिले चाहिँ हो, विष्णु म्यामले समाते हो कि मैले समाते हो?
धेरै छौ राम्रोसँग।
विष्णु म्यामले समात्नु भएको हो कि मैले हो भनेर भन्ने हो कि समातेको हो भन्ने होइन?
यहाँबाट आउनु मेरो हातै छोडिदिनु विष्णु म्यामले।
ल्याएको भए हुने चाहिँ हामीले स्कुटी चाहिँ ल्याउनु पर्ने।
यहीँबाट आउँछ त उहाँ यो बाटो हिँडेको रहेछ।
मैले बिर्सेछु के, कस्तो त्यसमा नि दिमाग आएर उतापट्टि।
उताबाट ल्याउँला नि त, अहिले जाँदै यहीँबाट ल्याउँला।
त्यसो त तिमीहरू टिकट कहाँबाट काट्नु?
अहिले यतैबाट ल्याम्ला नि त, नत्र भने।
म त के सोचेको थिएँ नि तिमीहरू कता गएर
तपाईँहरूले टिकट काट्नु भएन?
म त
कहाँ नि?
यही मेन गेटमै काटेर यता
गौरीगञ्जबाट नै आइन्छ नि त, अनि म त अघि
त्यो त
ठिक छ ठिक छ।
गौरीगञ्जबाट जाने कि भनेको त।
टाढीबाट के अरे कोटफेक्ट्रीको आडबाट निस्किने बाटो छ नि त यता, त्यहाँबाट आएको क्या हामी
अनि गौरीगञ्ज निस्किने कताबाट हो?
यता सिधै।
यतै हो।
कस्तो भइरहेछ साथीहरू? रमाइलो। आज चाहिँ हामी प्राइमरी ब्लक हामी कलिग्सहरू मिलेर चाहिँ हामी आएका छौँ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ रे? 20,000 तालको मच्याङमा जाँदैछु अनि त्यहाँ बसेर हामी खाजा खान्छौँ साथीहरू। ल गर्नु न। हेर्नु है यहाँ यस्तो काठहरू पनि छ है। ल हाम्रो चाहिँ ल हाम्रा साथीहरू जाँदै हुनुहुन्छ। मेरो डिकीमा त केही पनि थिएन है। हल्ला कम गर्नु होला। प्रस्तुति म्याम तपाईँ माथि पुग्नु भयो हो? अब म
सारा म्याम ल आउनुहोस्, माथि आउनुहोस्, आउनुहोस्। अब भित्र छिर्नु भयो, अब उहाँ देखिनुहुन्न। अब केही हुँदैन, आउनु, म तपाईँलाई कुरेर बसेको छु। मलाई यस्तो बाटोमा डर लाग्छ के। अब उहाँ आउँदै हुनुहुन्छ, आधी बाटो चढिसक्नुभयो। अब आउनुभयो, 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 आउनुहोस्, आउनुहोस्।
तर म यत्तिकै नि चढ्न सक्छु नि त।
मलाई डर लाग्छ कि म ब्यालेन्स गर्न सक्दिनँ नि त।
ए हामीले त ओछ्याउने नि लिएर आउनु पर्ने रहेछ है।
ल अब यहाँ चाहिँ हाम्रो
तपाईँलाई त्योभन्दा पहिला हामी म चाउचाउवाली बनाउँ न।
सुरु भइसक्यो खानालाई। म चाहिँ भिडियो केही गर।
यो हो हाम्रो खानेकुरा आजको। हामी सबजना यसरी गोलो भएर बसेका छौँ यहाँ। यस्तो छ साथीहरू। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु।
बिरामी गाली
रातो र पिरो भयो त भाइ सबै।
ल अब चाहिँ हामी यहाँ चटपट बनाउँछौँ।
अहिले झन् लिएर आउला साथी, खानदान बोकेर, खानदान बोकेर आउला अहिले धेरै नखानु।
मान्छेलाई माथि नै चढ्छ बाजो त।
तपाईँ के हो दिपा?
के भने
त्यसले हान।
त्यसले हान
मान्छे माथि नै आउँछ कि हुन्न कि के गरेको?
ल साथीहरू, अब चाहिँ हामी यहाँ जे चटपट बनाउँदैछ। अबे त्यो लुकाउनु के एउटाले यस्तो पोको पारेर गर्नु। ल हामी चाहिँ ल है चटपट बनाउँदैछौँ।
सबैजनाले आफ्नो आफ्नो चिसो लिनु होला है।
ओइ जा, अबे कसरी हेरेको हेर्नु त। अबे आयो नि बाबा,
आउँछ कि किन नआउने नि, आउँछ कि
यत्रो धेरै केही हुन्न कि बस हिँड नि।
आइसक्यो त।
के कहाँ गएको अरे? विष्णु कहाँ हो?
हल्ला गर्ने होइन कि के गरेको?
अबे कसरी हेरेको हेर त त्यसको।
केही नगर के, केही हुन्न।
ओए हल्ला गर्नुहुन्न कि, हल्ला गर्नुहुन्न।
त्यसले
ल्याउ तिमीले ब्यागमा ल्याउ, छोपमले
ओइ पिट्नु हुन्न कि, जान्छ आफ्नै सुरले छोडिदिनु न।
खानेकुरा त उ नगरी
यस्तो ठुलो मान्छे के डराएको विष्णु म्याम।
होइन कि अहिले सब लान्छ,
खानेकुरा दिने होइन के, झन् पल्केर आउँछ।
सबै लैदिन्छ। के भन्छ
यहीँबाट आइसक्यो।
केही छैन क्या। ल बसौँ बसौँ।
मलाई त लुछ्यो के स्वयम्भू बाबा।
मनिका तपाईँलाई डर लागि लागेन?
यहाँ आएन नि
केही हुन्न के, बनाऊ, केही हुन्न के।
केही हुन के, केही हुन्न, के गर्दैन। मजा।
ऊ त बोल्दैन, आउँछ डाइरेक्ट।
सुशीला म्याम
के नि
यहाँ यत्रो खाके छोडेर जाने
लिएर जाने कि
के भयो?
यो हो 20 हजारी ताल
तिम्रो
यस्तो छ। अनि हामीलाई चाहिँ विशेष गरी यहाँ बाँदरले सता छ। साथीहरू हामी चाहिँ यस खाजा खानलाई बसिसकेका थियौँ नि त। अनि एउटा बाँदरले गर्दाखेरि चाहिँ हाम्रो यस्तो होसै उडाइदियो कि हामी सबजना एक ठाउँमा पोको परेर बसिरहेको छौँ होइन। त्यो बाँदर चाहिँ ऊ त्यहाँनिर छ कि, ऊ हेर्नु न कति बेला खाउँला भनेर। ऊ हेर्नु त, आ आ गरेको हेर्नु त, त्यसको मुख हेर्नु त आ आ गरिरहेको छ। अनि ओहो त्यसले त चितार्यो अथवा केही गर्यो भने त झ्याउ हुन्छ नि त। त्यही भएर चाहिँ हामी चाहिँ एकदम डराएर सबजना
कस्तो राम्रो बानी हो। कुखुरा पाल्नु तपाईँ, कुखुरा पाल्न सुहाउँछ तपाईँलाई। भ्यात त फाल्दिनँ, सब तल झऱ्यो। अब के खान्छ?
सुँगुरको खाँदैन यसले।
खाँदैन है,
देखेर तल जान्छ कि
त्यो खाँदो रहेछ।
चिज बल पनि खाएन।
होइन, यसलाई झापडै हान्न मन लाग्यो, कुन चाहिँ अनुसार हान्नु मन लाग्यो।
चटपट रेडी भइसकेको छ। अनि मैले चाहिँ मेरो भाग यहाँ माग्दैछु। मलाई धेरै हालिदिनु है Sushila ma'am, I love you.
भाग लगाउन सबैलाई।
हामी त्यसै भएर
ल thank you. ल अब चाहिँ हामी खान जाँदैछौँ हाम्रो चटपट। अनि आज बिचमा तपाईँ किन डराएको के? कस्तो डराउने हो?
बाँदरले को पर्यो भने के गर्ने नि फेरि?
दुई हानौँ है।
जे होस् एकछिन हामीलाई बाँदरले एकदमै रमाइलो गर्यो। ल ल यहाँ
आयो आयो।
दुई हालेको है, बस्यो भने खाम्ला।
मलाई चिजलहरू अलि धेरै हाल्नु न, त्यो भुजा भुजा खान्न बरु।
सुशीला म्याम फेरि तपाईँले धेरै दिँदाखेरि मैले हेरिरहेको छु है।
प्लास्टिकै जस्तो खै।
ल दिपा गुरुङलाई रे
ए दुई दुई हालेको छु है सबैलाई।
थोरै गरौँ है अहिले।
मलाई चिज बलै हाल्नु भएन, एउटा पनि छैन यी।
यस्तो नहाल मलाई बाँध्नै आउनु है, म बाँध्दिनँ है।
एउटा चिज बल हालिदिनु न।
लौ
Thank you, I love you.
किन्नु नआउने यत्रो है।
ल अब हामी खान्छौँ।
यो हात मैले धुनलाई पानी राखिदेऊ है। ल मैले बाँडेको भिडियो खिच्नु
हाम्रो आमा विष्णु आमाले खानु भएको छैन?
म्याम, यो भिडियो खिच्ने होइन।
ल
कता कता परेछ क्या यो चिज बल अँ
अहिले थपुवा पाइन्छ कि है, गरिम भएको भए हामी
त्यो बाँदरले त एक चिज कस्तो गरायो नि त। ल अब हामी खान्छौँ।
आफ्नो बानी नै यति हो।
पुग्यो भने त थप्न पाइहाल्छ नि।
मिठो रहेछ, मिठो रहेछ,
सबैलाई पुग्यो।
ल यहाँ सबैलाई
मिठो रहेछ, मिठो रहेछ,
म्यामले लिनुभयो।
मिठो रहेछ, मिठो रहेछ।
एकदम मिठो छ।
मिठो नहुने यत्रोजनाले यस्तो मिहिनेत गरेर बनाएको ल भयो
ल है हाम्रो भान्से, आजको भान्से कति राम्री हो क्या हाम्रो सुशीला म्याम।
ए ल
आमा
ल भैया
पुग्यो भएन त्यो बाँदरलाई होइन।
ऊ त्यता हेर्दै खाँदै गर नि त, त्यो आनन्द देख्नु। पानी त्यस्तो
म उहाँ भिडियो बनाएको छु, तपाईँ उता हेर्ने भन्ने।
झन् बाँदरले हामीलाई कस्तो राम्रो बिउमा पुरा
यता सुन न, ऊ यो पानी कमला पानी परेको बेलामा ऊ त्यहाँ हेऱ्यो भने कस्तो आनन्द दिन्छ है।
पानी ल्याउनु, पानी खा चटपटवाली
त्यस्तो
ए यहाँ छ क्या, किन नखानु।
दिया म्याम पानी खा।
नुन खाइहाल्नु।
पानी थोरै रहेछ। पानी सक्यो, मलाई थोरै दिनु है।
त्यहाँ के को भिड हो?
ल्याउनु थोरै खा। एक फोटो
फुल गइदियो के।
होइन,
तर यिनीहरूले पनि पहिला आएको थियो अरे घर उनले यसरी केटाले को हो के त्यहाँ कराउने धुलो धुलो खसेर
धेरैजना बुझ्दैन आयो क्या। हामी धेरै भयो नि रमाइलो
लोक मान्छे डराउँछ क्या बाँदर।
यिनीहरूले तल के तलपट्टि माथि कराएर धुलो खसेछ कि उभिएर।
त्यो बेला थाहा छैन, होइन यससँग उ गर्दैन क्या, टेर्दैन बाँदर थाहा, जहिले पनि लोक मान्छे डराउँछ। त्यहाँ उठ्यो नि त केटा मान्छे थियो त्यही भएर।
तर जसले चाहिँ होइन नि आज विष्णु म्याम सबभन्दा तल झरेर यदि कोपरी हेऱ्यो भने हामीलाई कोपर्छ, उसलाई कोपर्छ।
होइन, मैले त्यो बाँदर त्यहाँ आएकै थिएन नि त, म आउँदा न त कहाँ झरेछ नि बाँदर।
राम्रै देखेर होला नि।
त कति बाँकी भयो।
जोस रमाइलो हुँदैछ।
होइन कि सबै झर्ने भने झऱ्यो, बाँदर आएर बस्दैछ
हामी त पोका बुन्दुर सम्हाल्न लाग्यो।
मैले नि त यहाँ थियो नि ब्यागमा।
आफू कति छिटो पन्चेका है विष्णु म्याम आज, हो कि न सुशीला म्याम?
अन्त मैले त सबलाई गाली गरी गरी ब्यागमा अहिले के खाने हो भन्दा गाली गरेको हो किन दिया ब्याग खोल्नु ब्याग खोल्नु भन्यो भने
ल
एउटा बाँदरले यति धेरै।
आज त एउटा बात टिपेम है अहिले।
हामीले होइन, हामी यो नेचरलाई डिस्ट्रोय गर्दैनौँ, यो अरूले टिपेको फुल हामीले ल्यायो।
ल bye bye everyone, bye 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 Vishnu ma'am, bye bye. ल है अंकल, अंकल बाई। मेरो युट्युब च्यानललाई सब्सक्राइब हान्नु है, सारा तामाङ। ल यति भन्दै जस आज हामीले
एउटा सब्सक्राइबर पनि बढाइयो भन्नु न।
रमाइलो गऱ्यौँ। अब थाहा छैन के हुन्छ होइन, होपफुली हामी ऊ यतापट्टि चाहिँ राम्रो आउँथ्यो कि फोटो।
यसले चिलाउँछ नि हात थाहा। फोटो खिच्ने क्या हामी सबै
ल के अरे फोटो खिच्छौँ होइन,
यतैबाट गयो के हुन्न क्या हामी त। के लाग्छ तपाईँलाई?
के होइन नामलाई त, तर त्यताबाट पिच्छ भन्ने मात्र क्या।
अन्त के नि पिच जान भित्र ल्याउनु मिल्छ कि
जे होस् दिन मिल्छ दिन्छ दिँदैन थाहा छैन, यसरी त आउनु दिँदैन होला जस्तो लाग्यो कि मलाई। जस यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बल्यो यहाँ जगत जगमगाउँछ, सुख शान्ति मुस्कुराउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छन् जुन यहाँ रातैभरि, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
एउटा फुल फुल यहाँ
ल है साथी, यति नै हो आजको भ्लग, म यहीँ नै एन्ड गर्न चाहन्छु स्पेसली होइन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ अनि हामी जान्छौँ पनि, किनभने बाटो लामो छ होइन। ल यति भन्दै आजको भ्लगलाई पक्कै पनि तपाईँले इन्जोय गर्नुहुन्छ। So this much for today, bye everyone and see you in next vlog. Bye.